दर्शकहरू नमस्कार, निकै दुखद खबर लिएर आएका छौँ। नेपाल आइडल सिजन 2 विजेता रबि ओडलाई यतिखेर जितको खुसियाली सेलाउन नपाउँदै ठूलो वज्रपात परेको छ। रबि ओडकी आमा बिस्ना ओडको करेन्ट लागेर मृत्यु भएको छ। यो खबर सेतोपाटी अनलाइनले लेखेको छ। करेन्ट लागेर घाइते भएकी ओडकी आमा 45 वर्षीय बिस्नालाई उपचारका लागि सेती अञ्चल अस्पताल पुर्याइयो, तर अस्पतालले उनलाई मृत घोषणा गरियो। अस्पतालका अनुसार अस्पताल पुर्याउँदा ओडको मृत्यु भइसकेको थियो। घटना सम्बन्धी पूर्ण विवरण आउन भने बाँकी रहेको छ। बुधबार बिहान करेन्ट लागेपछि घाइते ओडलाई बिहान 8:45 बजे सेती अञ्चल अस्पताल पुर्याइएको थियो। रविलाई जन्म दिने आमाको भने यसअघि नै निधन भइसकेको थियो। मृतक बिस्ना रविकी कान्छी आमा हुन्।
भने त नरापी हँसी गएको। मेरो छोरा हुन्छ।
रविका बुबा भने कामको सिलसिलामा भारतमै बस्दै आएका छन्। रविका परिवारमा आमा बुबा सहित 7 जना सदस्य थिए। रबि ओड भर्खरै मात्र नेपाल आइडल सिजन 2 का विजेता बनेर विभिन्न कार्यक्रममा सहभागी हुन व्यस्त थिए। उनको गृहनगर धनगढीमा समेत रविलाई बाजागाजासहित नगर परिक्रमा गराइएको थियो। तर यो घटनाले रविलाई मात्र होइन, उनका सबै दर्शक र फ्यानहरूलाई समेत स्तब्ध बनाएको छ।
दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउला।
अब जाउँला रेलैमा माया।
ए पार्यो भुतुकै, ए मार्यो भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै। तर झिल्केले जाल बुन्यो फसायो सानीलाई। फेवातालमा साइली जुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झालाला। डोली चढाइ लैजान हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जन्म नै डर। वीरताको चिनो वीरको सन्तान, सहीको राग लाहुरेको निशानी। जोडी ढुकुर सँगै डुलेको हो किन होला?
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।